रक्तमाल्याम्बरं धरः शक्तिशूलगदाधर चतुर्भुजो रक्तरोमा वरदः स्याधरासुत। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई मंगल ग्रह कस्तो ग्रह हो र यसका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी मंगल ग्रहको शुभ दिशा दक्षिण दिशा मानिन्छ भने मंगल ग्रह त्रिकोण मण्डल आकारमा रहेको हुन्छ। मंगल ग्रहको देश भनेको उज्जैन देश हो अथवा उज्जैन देशलाई यसको मुख्य देश मानिन्छ भने मंगल ग्रह भारद्वाज गोत्रको हुन्छ। विशेष गरी मंगल ग्रह दक्षिण मुख गरेर रहेको हुन्छ। यसकारण मंगल ग्रह स्वामी हुने मेष राशि र वृश्चिक राशिहरूका लागि यो दक्षिण दिशा शुभ मानिने गर्दछ। मंगल ग्रहको स्वामी मेष राशि र वृश्चिक राशिको हो भने मंगल ग्रहको वाहन भेडो रहेको छ। विशेष गरी मंगल ग्रहको हवन गर्नु पर्यो भने खयरका समिधा हवन गर्दा विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। मंगल ग्रहका लागि गहुँ, मसुरो, रक्तचन्दन, रातो वस्त्र, चाकु, सुन, गुड, तामा, मुगा, भूमि, केसरी र रातो फुल दान सामग्रीभित्र पर्दछन्। त्यसैले विशेष गरी मंगल ग्रह शान्ति गर्नु पर्यो भनेदेखि र मंगल ग्रहका नकारात्मक दोषहरूबाट बच्नु पर्यो भनेदेखि यी मंगल ग्रहका दान सामग्रीहरूलाई दान गर्नुभयो भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। मंगल ग्रहको बीज मन्त्र 10,000 पटक जप गर्नुपर्ने हुन्छ भने मंगल ग्रह शान्ति गर्दा गणेशजीको पूजन गर्नुपर्ने अनिवार्य हुन्छ। विशेष गरी मंगल ग्रहका लागि मंगलबार पारेर नै जप गर्नुभयो, शान्ति गर्नुभयो भने विशेष फल प्राप्त गर्न सक्नुहुनेछ भने मंगल ग्रहको मन्त्र जप गर्ने समय भनेको बिहानको सूर्योदय भएदेखि 1 घण्टाभित्र अथवा सूर्योदयको 1 घण्टाभित्र तपाईले मंगलको उपासना गर्नुभयो भनेदेखि, मंगलको स्तुति गान गर्नुभयो भनेदेखि मंगलबाट प्राप्त गर्न सक्ने सम्पूर्ण नकारात्मक फलहरूबाट बच्न सक्नुहुनेछ। मंगल ग्रहबाट जोगिनका लागि तपाईले 6 रतिको या 8 रतिको मुगा सुनको औँठीमा बनाएर मंगलबारका दिन त्यसमा पनि अनुराधा नक्षत्र पारेर धारण गर्नुभयो भनेदेखि मंगलबाट हुन सक्ने सम्पूर्ण नकारात्मक फलहरूबाट बच्न सक्नुहुनेछ। यसका साथसाथै मंगल ग्रहका लागि मुगा धारण गर्दा 5 रति वा 14 रतिको मुगा भने धारण गर्नु हुँदैन। त्यस विशेषतः मंगल ग्रहबाट जोगिन मुगाको प्रयोग गर्नुपर्ने हुन्छ भने 5 रति र 14 रतिबाट जोगिएर अन्य रतिहरूको अथवा विशेष गरी 6 रति या 8 रतिको प्रयोग गर्नुभयो भनेदेखि मंगल ग्रहको नकारात्मक फलबाट तपाई बच्न सक्नुहुनेछ। धन्यवाद।